साथीहरू नमस्कार। आज मिति 2081 9 महिना 10 गते नेपाल प्रहरी प्रहरी निरीक्षक पदमा सोधिएका महत्त्वपूर्ण सामान्य ज्ञान सम्बन्धी विषयवस्तु तपाईँहरूको माझ लिएर आएका छौँ। भिडियो प्राप्त गर्न सक्नुहुन्छ। जुन चाहिँ नेपाल प्रहरी निरीक्षक पदको लागि सामाजिक परीक्षा सामान्य ज्ञान विशेष पत्र द्वितीय सामान्य ज्ञान 9 महिना पुष 10 गते सोधेका महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्ग्रह लिएर आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 आवधिक योजना 16औं आवधिक योजनाले योजना अवधिमा औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ? Option A 6, option B 6.3, option C 7.1, option D 7.3। कुन चाहिँ हो साथीहरू? 16औं आवधिक योजनाले योजना अवधिमा औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर हो अप्सन सी 7.1%। यो 7.3 चाहिँ कति आउँछ साथीहरू? 7.3 चाहिँ तपाईँको 85-86 को अन्त्यसम्म चाहिँ 7.3 हो भने अहिले प्रतिशत 0.1% हासिल गर्ने लक्ष्य लिएको छ। त्यसै गरेर तपाईँले है बजेट 6% है, बजेट भन्यो भने 6%, बजेट भने 6%। 16औं योजनाको आवधिक आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिएको छ? 7.3। 81 चाहिँ तपाईँको 81-82मा 7.3, बजेटको 6 र तपाईँको 7.3 के हो फेरि यो चाहिँ 85-86मा है, ख्याल गर्नु होला। ल प्रश्न नम्बर 2 सोधिएको थियो आज, 2 सोधिएको थियो आज, 2 सोधिएको थियो आज, जुन चाहिँ प्रहरी निरीक्षक इन्सपेक्टर पदमा तलका सम्पदाहरूमध्ये विश्व सम्पदा सूचीमा सूचीकृत नभएको सम्पदा कुन हो? ल मनन गर्नु साथीहरू। 1 चाँगुनारायण मन्दिर भक्तपुर, यो पर्छ। स्वयम्भूनाथ स्तूपा काठमाडौँ पर्छ। बौद्धनाथ स्तूपा काठमाडौँ पर्छ। काँक्रीबिहार सुर्खेत चाहिँ विश्व सम्पदा सूचीमा पर्दैन। त्यसै गरेर महत्त्वपूर्ण प्रश्न सोधिएको थियो। प्रसिद्ध पर्यटकीय स्थल नाइजारा फल्स कुन कुन देशको सिमानामा अवस्थित छ? 1 बी फ्रान्स र जर्मनी, सी संयुक्त राज्य अमेरिका र क्यानाडा, तपाईँको डी ब्राजिल र चिल। यो कुनमा अवस्थित छ? तपाईँको यो हो संयुक्त राज्य अमेरिका र क्यानाडामा चाहिँ नाइगारा फल्स भन्ने एउटा जुन एउटा यो झरना छ यो अवस्थित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा के सोधिएको थियो? नेपाल प्रहरीका नायब महानिरीक्षक पदको दर्जनी चिन्हमा के रहेको? एकमा छ धानको बाला, खुकुरी र दण्डक्रस एक तारा, दण्डक्रस, दण्डक्रस, खुकुरी र दण्डक्रस सहितको 3 तारा, खुकुरी र दण्डक्रस सहितको 2 तारा। यसमा के रहन्छ? धानको बाला रहन्छ एउटा, होइन, हामीले याद गर्नुपर्छ धानको बाला, अनि त्यसमाथि तपाईँको एउटा खुकुरी हुन्छ र खुकुरी चाहिँ दण्डक्रस रहेको हुन्छ। त्यसै गरेर प्रश्न नम्बर 5 मा सोधिएको थियो, मोबाइलमा सन्देश पठाउन प्रयोग गरिने एसएमएस को फुल फर्म कुन हो? विस्तृत short message sending, short message service, message service, simple message service, simple message sending कुन हो? यसको short message service, short message service है यसको। प्रश्न नम्बर 6 मा सोधेको थियो, नगर प्रहरी नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख छ? नगर प्रहरी अनुसूची 7, अनुसूची 9, अनुसूची 8, अनुसूची 6 कुनमा छ? यो चाहिँ अनुसूची 8 मा उल्लेख गरिएको छ। यो जुन चाहिँ नगर प्रहरीको व्यवस्था भनेर अनुसूची 8 मा है, तपाईँको 8 मा चाहिँ यो गरिएको छ है त। ल प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा सोधिएको छ, महत्त्वपूर्ण रहेको छ यो। के छ भन्दाखेरि तपाईँको यसमा हेरौँ है त। प्रश्न नम्बर 8 मा सन् 2024 को ग्रीष्मकालीन पारा ओलम्पिक खेलमा कांस्य पदक प्राप्त गर्ने खेलाडी पलेसा गोवर्धनले कुन विषयमा कुन विधामा पदक प्राप्त गरेका थिइन्? टेकान्डो, कराते, उर्सु, आचरी। उहाँ चाहिँ टेकान्डो खेलाडी हो। त्यसै गरेर प्रश्न नम्बर 8 मा सोधिएको थियो। प्रश्न नम्बर 8 मा नेपालमा विक्रम सम्वत 2080 फागुनसम्म इन्टरनेट ग्राहकको घनत्व कति प्रतिशत रहेको छ? 132.6, 143.8, 153.1, 164.4। ल कमेन्ट गर्नु होला, 143.8 हो। नौमा हामी नौमा जाउँ। नौमा भनिएको छ सङ्गठन यसलाई न्याट सङ्गठन यसलाई न्याट सङ्गठन यसलाई न्याट सङ्गठन यसलाई न्याटो पनि भनिन्छ। तलको मध्ये भनाइहरू मनन गरी सही उत्तर चयन गर्नुहोस्। यसको स्थापना 1949 अप्रिल 4 मा भएको हो। यो एक सैनिक सङ्गठन हो। यसको प्रधान कार्यालय बेल्जियमको राजधानी ब्रसेल्समा हो, होइन? भनेपछि कुन ठिक छ?
भनेर क्वेसन आयो। यो स्थापना 1949 अप्रिल 4 मा हो, एक ठिक छ। यो एक सैनिक सङ्गठन पनि हो, ठिक छ भनेपछि यसमा एक ठिक, आइआई र आइआई ठिक। त्यसै गरेर भयो। त्यसै गरेर बीमा हेरौँ, आई र आइआई ठिक, यो ठिक छ गलत, यो ठिक छ गलत, यो ठिक छ गलत भनेपछि यो तिनटै ठिक छ भनेपछि कुन ठिक हो? आई आइआई र सबै ठिक। भनेपछि नेटोको प्रधान कार्यालय कहाँ भन्दाखेरि ब्रुस लियो होइन, यो तपाईँको बेल्जियमको राजधानी कहाँ हो? ब्रसेल्समा हो। यो एक सैनिक सङ्गठन हो। यसको स्थापना 1949 अप्रिल 4 मा भएको हो। ल, प्रश्न नम्बर 10 मा सोधेको थियो, युएन पिस किपिङ मिसनमा नेपाल प्रहरीलाई कहिलेदेखि सहभागी गराउन थालिएको? नेपाल प्रहरी कहिलेदेखि युएन पिस किपिङ शान्ति मिसनमा चाहिँ कहिले गए? 1962, 1982, 1972, 1992। कहिले हो यसको? यसको सही उत्तर हो सन् 1992। प्रश्न नम्बर तपाईँको 13 मा तलको मध्ये कुन जिल्ला हिमाली जिल्ला अन्तर्गत पर्दैन? हिमाली जिल्ला भन्ने बित्तिकै हामीले कुन कुन बुझ्नु पर्यो? म्याग्दी हो होइन, जिल्ला अन्तर्गत पर्दैन भनेर, जिल्ला अन्तर्गत पर्दैन भनेर प्रश्न सोधेको थियो। यसलाई हेरौँ एकचोटि, अप्सन छ है, यदि एउटा म्याग्दी हो होइन, दैलेख पर्दैन, डोटी पर्दैन, गोर्खा पर्छ भनेपछि सही उत्तर कुन हो? आई र आइबी कहाँ छ त्यो हेर्ने, आई र आइबी यो यसमा छ, आई र आइबी है त। त्यसै गरी प्रश्न नम्बर 12 मा तलको भनाइ सही भनाइ छनौट गर्नुहोस्। गोर्खापत्रको प्रकाशन र सरकारी कामकाजको समय 1:10 देखि 5 प्रारम्भ देव शमशेरले गरेका हुन्, ठिक। सती प्रथा उन्मूलन चन्द्र शमशेरको पालामा 1900 ठिक छ। पाटनको कृष्ण मन्दिर लक्ष्मी नरसिंह मल्लले बनाएका हुन्, अनि ठिक कि बेठिक? भनेपछि यसको सही उत्तर कुन हो? क र ख ठिक। भनेपछि क मात्र चाहिँ यो भएन भनेपछि तपाईँको क होइन, भनेपछि तपाईँको क होइन, भनेपछि तपाईँको क र ख सही रहेको छ। प्रश्न नम्बर 13 मा चालु आवधिक योजनाको सोच नेपाली होइन, नेपाली होइन, नेपाली होइन, यो 15 योजनाको हो। सुशासन सामाजिक न्याय, सुशासन यो हो, सुशासन सामाजिक न्याय र समृद्धि सोच हो। प्रश्न नम्बर 14, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको देशको राजधानी कुन हो र यो कुन महादेशमा पर्छ? हामीले जहिले पनि पढ्छौँ होइन, यो कुन देशको राजधानी कुन हो र कुन महादेशमा पर्छ? यो हो लापाज होइन, लापाज हो नि यो, लापाज साउथ अफ्रिकाको लापाज हो, साउथ अफ्रिकाको लापाज राजधानी। त्यसै गरेर ग्रेट भिक्टोरिया डिसर्ट, यो जुन चाहिँ मरुभूमि कुन देशमा पर्छ? यो ग्रेट भिक्टोरिया भनेको अस्ट्रेलियामा पर्दछ। प्रश्न नम्बर 16, यसका हामीले 7 लक्ष्यहरू जान्नुपर्ने हुन्छ। दीर्घ विकासका लक्ष्यहरूमध्ये 11 नम्बरमा रहेको लक्ष्य कुन हो? स्वस्थ र सुरक्षित सहर तथा मानव बसोबास, स्वस्थ र शिक्षाको व्यवस्थित अवस्था होइन व्यवस्था, स्वास्थ्य र व्यवस्थित सहरी विकास, स्वास्थ्य एवं वातावरण प्रतिकूल सहरी विकास कुन हो? यसको 11 नम्बर लक्ष्य भनेको स्वस्थ तथा सुरक्षित सहर तथा मानव बसोबास चाहिँ यसको 11औं लक्ष्यको रूपमा रहेको छ। प्रश्न नम्बर 17 थियो, नेपाल र तिब्बत बीचको केरुङ सन्धि कहिले भयो? यो महत्त्वपूर्ण छ। केरुङ सन्धि सन् 1662 जुन 2, 1789 जुन 2, 1802 जुन 2, 1850 जुन 2। यसको सही उत्तर हो 1789 जुन 2 है त। त्यसै गरी 18 नम्बरमा गौरीशङ्कर हिमाल कुन हिमशृङ्खलामा पर्दछ? महालङ्गुर, कान्जिरवा, रोलवानिङ, लाङटाङ। गौरी भनेको रोलवानिङ हिमशृङ्खलामा पर्दछ, पर्दछ, पर्दछ। त्यसै गरी प्रश्न नम्बर 19 मा छ, राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा कति सदस्यीय सञ्चालक समिति बोर्ड? 7 जना, 7 जना, 7 जना, 7 जना, 9 जना, 11 जना। यसमा चाहिँ 7 पनि हेरेर एकचोटि निहालौँ, एकचोटि निहालौँ। समिति गठन राष्ट्रिय विधि विज्ञान प्रयोगशाला नामको एउटा समिति छन्, रहनेछन्, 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 रहनेछन्। एकमा सचिव हुन्छ विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव अध्यक्ष, विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव अध्यक्ष। प्रतिनिधि हुन्छ प्रथम श्रेणी सर्वोच्च अदालतको सदस्य। तपाईँको के हुन्छ भन्दाखेरि प्रतिनिधि राजपत्र प्रथम श्रेणीको चाहिँ सदस्य होइन, सहसचिव सरह भयो। त्यसै गरेर प्रतिनिधि राजपत्र प्रथम श्रेणी महाधिवक्ता कार्यालयको प्रतिनिधि राजपत्र प्रथम श्रेणी गृह मन्त्रालयको सदस्य र स्वास्थ्य मन्त्रालयले तोकेको फार्मेसी मेडिसिन सम्बन्धी विशेषज्ञ एकजना, प्रतिनिधि राजपत्र प्रथम श्रेणी कानुन तथा न्याय मन्त्रालयको सदस्य, कार्यकारी निर्देशक सदस्य सचिव हुन्छ भनेर यसरी यसका यी सदस्यहरू पनि जान्नु पर्यो 7 जना। प्रश्न नम्बर 20मा नेपालको संविधानको कुन मौलिक हकमा असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने हक हुनेछ? यो चाहिँ कहाँ लेखिएको छ? समानताको हकमा हो। न्याय सम्बन्धी हक, सोसल न्याय, यो चाहिँ सामाजिक न्याय, यो चाहिँ न्याय सम्बन्धी हकमा लेखिएको छ। हजुरले यो न्याय सम्बन्धी हकलाई एकचोटि हेर्न सक्नुहुन्छ। न्याय सम्बन्धी हकले के भनेको छ भन्दाखेरि असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनेर भनिएको छ। त्यसै गरेर प्रश्न नम्बर 21 मा सोधिएको नेपालमा सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2081 बमोजिम आर्थिक वर्ष 1980 मा सबैभन्दा नोक्सान भएको खुद नोक्सान भएको तलको मध्ये संस्थान कुन हो? नेपाल वायु सेवा निगम, नेपाल खानेपानी, नेपाल टेलिभिजन संस्था, नेपाल टेलिभिजन। यो सबैभन्दा खुद नोक्सानी भएको चाहिँ नेपाल वायु सेवा निगम। म्यास्ट्रिच ट्रेटी यो जुन चाहिँ सन्धि कुन क्षेत्रीय सहयोग सङ्गठनसँग सम्बन्धित छ? यो सार्क, आसियन, EU, संयुक्त राष्ट्र सङ्घ। यो चाहिँ म्यास्ट्रिच सन्धि चाहिँ युरोपियन युनियनसँग सम्बन्धित रहेको छ। युरोपियन म्यास्ट्रिच सन्धि यो म्यास्ट्रिच सन्धि यो म्यास्ट्रिच सन्धि। त्यसमा छ CIVPOL को नामकरण कहिले UNPOL भयो? कहिले भयो? 2005, 2004, 2003, 2001। कहिले भयो? यो चाहिँ 2005 मा भयो। त्यसै गरेर 24 छ राष्ट्रिय जनगणना 2078 बमोजिम नेपालको कुल जनसङ्ख्या मध्ये तामाङ जातिको जनसङ्ख्या कति रहेको छ? तामाङको 6.9, 6.2, 5.62, 5.04। कुन हो यो? 5.62। यहाँ एउटा छ तलको ट्राफिक चिन्हले के जनाउँछ? हामीले यहाँ चिन्ह एउटा बनाउन खोजेका थियौँ, ट्राफिक चिन्ह। यो यसले के जनाउँछ? यो भनेको यहाँ उस्तो यो एउटा के अरे त्रिभुज हुनुपर्ने होइन। यो भनेको के हो भन्दाखेरि तपाईँको खतरा चिन्ह हो। यसलाई हामीले यहाँ राख्न सकेनौँ। यो जुन चाहिँ आज नेपाल प्रहरीको तपाईँको प्रहरी निरीक्षक पदको खुल्ला लिखित परीक्षाको सामान्य ज्ञान विशेष प्रश्न उत्तरको श्रृङ्खला हामीले तपाईँहरूको माझ लिएर आयौँ। केही छ भने कमेन्ट गर्नुहोला। यदि तपाईँहरू यो हाम्रो PSC exam प्रिपरेसनमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू तपाईँहरूले यस मार्फत प्राप्त गर्न सक्नुहुनेछ।